मैले ऋण लिएको छैन, जीबी राईका सारा बदमासीको ठेक्का लिनुपर्ने हो भन्दै रवि लामिछानेको प्रश्न। सहकारी ठग रवि लामिछानेलाई खोज्न संसदीय छानबिन आवश्यक छ भन्दै गगन थापाको टिप्पणी। सुप्रिम सहकारी घोटाला प्रकरणमा दिपेश पुनसहित 3 जनाको बयान सकियो। रविको विषय दुःखद हो, ठगी गर्नेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। केही सहकारी मान्छेलाई ठगी खाने ठाउँ बनेका छन् भन्दै केपी शर्मा ओलीको टिप्पणी। सत्ता समीकरण ढाल्न देशी विदेशी शक्तिले षड्यन्त्र गरिरहेका छन् भन्दै केपी शर्मा ओलीको आशंका। यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा मजाको जिन्दगी भएकालाई जनताले भोट दिए भन्दै माओवादीका नेता रामनारायण बिडारीको रवि लक्षित टिप्पणी। सरकार आगामी चुनावसम्म चल्छ, राजनीतिक अस्थिरताको डर नलिनु भन्दै प्रधानमन्त्री प्रचण्डको आश्वासन। जुनसुकै कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्न सरकार तयार छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सुदूरपश्चिमको मुख्यमन्त्रीमा दुवै दाबी अस्वीकृत, नयाँ दाबी पेश गर्न 2 दिनको समय। मुख्यमन्त्रीको दाबी अस्वीकृत गर्ने निर्णय विरुद्ध अदालत जाने लक्ष्मण चौधरीको चेतावनी। पूर्व सहमति अनुसार सुदूरपश्चिमको नेतृत्व हामीलाई दिएर विवाद मिलाउनुहोस् भन्दै प्रधानमन्त्रीलाई झलनाथ खनालको आग्रह। प्रतिपक्ष दलले बहिष्कार गरेको बैठकबाट मधेसका मुख्यमन्त्रीले पाए विश्वासको मत। प्रहरीले तामेलीमा राख्यो एमाले नेता महेश बस्नेत विरुद्ध परेको बलात्कार मुद्दा। बागमतीमा मन्त्रालय हेरफेरको तयारी, एकीकृत समाजवादीलाई रोजेकै मन्त्रालय दिने। ठाकुर प्रसाद डाँगीलाई सहित घोषणा नगरे राप्रपाले आन्दोलन गर्ने। चुनावअघि गठबन्धन गरेर 2-4 सिट ल्याएर सत्ताको च्याखे थाप्नेको पसल बन्द गरौँ भन्दै गोकुल बास्कोटाको सुझाव। राष्ट्रिय राजनीतिका कारण महत्त्वपूर्ण ऐन कानुन समयमा बन्न सकेनन् भन्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको असन्तुष्टि। गोरखापत्र र टेलिभिजनका कार्यकारी अध्यक्षलाई पदबाट नहटाउन सर्वोच्चबाट अन्तरिम आदेश। सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु, राष्ट्रपति पौडेलले गरे दर्शन। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 14औं राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन। खेलकुद र युवाहरूमा नयाँ युगको सुरुवात भयो भन्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको दाबी। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा आजदेखि शनिबारसम्म 6 घण्टा बिजुली कटौती हुने। भतिजी पर्ने किशोरीलाई गर्भवती बनाएपछि हत्या, काका परे पक्राउ। प्रख्यात गजलकार प्रकट पङ्गेनीको निधन। बैतडीको झुलाघाट नाका हिजो रातिदेखि बन्द। पाकिस्तानमा वर्षा र चट्याङका कारण कम्तीमा 39 जनाको ज्यान गयो। मिसाइलको चर्को अभाव भएकाले रुससँगको लडाईँ कमजोर बन्दै गएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको गुनासो। र शेयर बजार झन्डै 15 अङ्कले घटेर 2000 बिन्दुबाट तल झर्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख 5 गते बुधबार, इस्वी सम्वत 2024 अप्रिल 17 तारिक। आज चैत शुक्ल नवमी श्रीराम नवमी व्रत पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। रवि लामिछानेले सहकारी प्रकरणमा आफ्नो संलग्नता नभएको स्पष्टीकरण दिएको प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको दावी गरेका छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा सार्वजनिक समाचारका विषयमा गृहमन्त्री लामिछानेले मंगलबार सामाजिक सञ्जाल मार्फत उक्त प्रकरणमा आफ्नो सहभागिता अस्वीकार गरेका हुन्। उनले आफ्नो नाममा नक्कली खाता खोलेर ऋण प्रवाह भएको जनाउँदै आफूले ऋण नलिएको र व्यक्तिगत खातामा सहकारीको पैसा नआएको दावी गरेका छन्। उनले अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण मागेको फारम, 3 पुस्ते विवरण लगायतका कुनै विवरण नभएको तथा ल्याप्चे हस्ताक्षर समेत नभएको बताएका छन्। उनले के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो भन्दै प्रश्न गरेका छन्। उनले गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा सेयर धनी रहेको बाहेक अरू केही नभएको जानकारी गराउँदै अभियोग पत्रमा पनि सोही कुरा उल्लेख भएको दावी गरेका छन्। उनले सहकारी ठगी कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न पनि अनुरोध गरेका छन्। उनले भनेका छन्, कान्तिपुर लगायतका केही मिडियाहरूले आज फरक तरकारी पस्केछन्। आलु काउली खाँदा खाँदा वाक्क लागेको थियो, आज काउली आलु आएछ, फरक यति हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई खोज्न संसदीय छानबिन आवश्यक रहेको बताएका छन्। बुटवलको सुप्रिम सहकारी ठगीबारे प्रहरीले गरेको अनुसन्धान अनुसार सहकारी वकिलले मुद्दा अभियोजन गर्दा सहकारी ठगी गर्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हो कि होइन भनेर प्रतिवादी नबनाएकाले त्यसले संसदीय छानबिनको आवश्यक थप बढेको बताए। सरकारी वकिललाई प्रतिवेदन बुझाएको प्रहरीले सहकारीमा ठगी गर्ने रवि लामिछाने र अहिलेका गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने कुरा थाहा नभएकाले मैले प्रतिवादी बनाएर प्रतिवेदन दिन सकिनँ भन्यो। थापाले मंगलबार कञ्चनपुरमा आयोजित एक कार्यक्रममा भने, सहकारी ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने कुरा छुट्याउन सकिन भनेर प्रहरीले भनिसकेपछि त्यो खोज्नु पर्यो कि परेन? त्यो हामीले नखोजे कसले खोज्छ त? रवि लामिछानेको ठाउँमा काङ्ग्रेसको मान्छे, एमालेको, माओवादीको वा अरू कुनै पनि मान्छे भएको भए पनि यही गर्नुपर्ने उनले बताए। पुरानो दलको जो भए पनि यही गर्नु पर्थ्यो भने नयाँ दलको मान्छेलाई गर्नु पर्दैन। यहाँ पुरानो वा नयाँ भन्ने हुन्छ, काङ्ग्रेसी, एमाले वा माओवादी भन्ने कुरा हुन्छ, सत्तापक्ष वा प्रतिपक्ष भन्ने कुरा हुन्छ, प्रश्न गर्दै थापाले भने, भ्रष्टाचारको सन्दर्भमा हामी गम्भीर छौँ। हामी आफ्नो पार्टीको कानुनको शासनको सन्दर्भमा हामी प्रष्ट छौँ। कानुनभन्दा माथि कोही पनि हुँदैन। उनले जनतामा लोकप्रिय छु भनेर वा सरकारमा शक्तिशाली छु भनेर कानुनभन्दा माथि नहुने बताए। म जनतामा लोकप्रिय छु भनेर कोही कानुनमाथि हुँदैन, सरकारमा शक्तिशाली छु भनेर कोही कानुनमाथि हुँदैन, मसँग पारिवारिक विरासत छ भनेर कोही कानुनमाथि हुँदै हुँदैन, कोही पनि कानुनमाथि हुँदैन भन्ने सत्यलाई हामीले स्थापित गर्नु छ, थापाले भने। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटाला प्रकरणमा पक्राउ परेका 3 जनाको हिजो जिल्ला अदालतमा बयान सकिएको छ। प्रहरीले पक्राउ गरेका सहकारीका अध्यक्ष ओम गुरुङ, सहकारीका पूर्व सचिव दिपेश पोन र सहकारीको भैरवा व्यवस्थापक दुर्गा चापाईको बयान सकिएको जिल्ला अदालत रूपन्देहीको सूचना अधिकारी अनन्तराम मरासिनीले जानकारी दिए। उनीहरूलाई सरकारी वकिल कार्यालय हुँदै अदालतमा बयान लिएको हो। आज बिदा भएको कारणले प्रहरीले पक्राउ परेका अन्य 3 जनाको बयान भोलि मात्र लिने उनको भनाइ छ। निता थापा मगर, दीपक न्युपाने र रोशनी गुरुङ पक्राउ परेका छन्। सोमबार ओखलढुङ्गा घर भएका जीबी राईसहित 28 जनालाई प्रतिवादी बनाउन सरकारी वकिलले जिल्ला अदालतमा मुद्दा दर्ता गराएको छ। प्रहरीले पक्राउ परेको सबैको बयान लिएपछि थुनछेक बहस हुनेछ। उक्त मुद्दामा 1 अर्ब 2 करोड माग दाबी लिनुपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाइएको थियो। सहकारीमा राखेको निक्षेप हिनामिना गरेर ठगी गरेको आरोप लगाएर 1831 जनाले इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दिएका छन्। उनीहरूको 86 करोड 18 लाख 23 हजार रुपियाँ रकम हिनामिना भएको देखिएको छ। सत्तारूढ दल नेकपा एमाले गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलनमा मुछिनु दुःखद भएको बताएका छन्। एमाले प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले सहकारीमा धेरै नागरिक ठगिएको भन्दै पीडितलाई न्याय र ठगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने नेकपा एमालेको स्थायी मान्यता भएको बताए। सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछाने जोडिएर एकपछि अर्को विषयहरू आइरहेका छन्। यो दुःखद कुरा हो, बर्तौलाले भने। सहकारीबाट ठगिएका पीडितले न्याय पाउनुपर्छ, बदमासी र ठगी गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने नेकपा एमालेको स्थायी मान्यता हो। नेता बर्तौलाले सार्वजनिक पदमा रहेका व्यक्तिका सवालमा उठेको प्रश्नको जवाफ दिने पहिलो काम स्वयंको भएको भन्दै ती विषयबारे अनुसन्धान प्रक्रिया प्रभावकारी बनाउनु पर्ने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही सहकारी मान्छेलाई ठग्ने ठाउँ बनेको टिप्पणी गरेका छन्। एमाले झापा जिल्ला कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै गैर सरकारी व्यक्तिहरू प्रवेश गरेर पैसा अपचलन गरेर सहकारीको बदनाम गर्ने काम भइरहेको बताए। उनले भने, कतिपय सहकारी ठिकै चलेका छन्, केही मान्छेलाई ठगी खाने ठाउँ बनेको छ, केही गैर सरकारी व्यक्तिहरू प्रवेश गरेर बदनाम गरेर ठगेका छन्, लाखौं मान्छेहरू लुटिएका छन्, अर्बौं लुटेका छन्। त्यो समस्याबाट मुख्य गराएर सहकारीलाई प्रभावकारी माध्यम बनाउनुपर्छ। विकास, आधुनिकता र उत्पादन वृद्धिका लागि प्रविधिको प्रयोग ल्याउनुपर्छ। त्यसका लागि हाम्रो पार्टीका सबै तहका नेताहरूले अगुवाई गर्नुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता समीकरण ढाल्नका लागि देशी विदेशी शक्तिले षड्यन्त्र गरिरहेको दावी गरेका छन्। मंगलबार झापा जिल्ला कमिटिको बैठकमा उनले केही घटना घटिहाले अप्ठ्यारो नमान्न आग्रह गरे। अहिले यो समीकरण ढाल्नका लागि देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेका छन्, तर सक्दैनन्। केही घटना घटिहाल्दा साथीहरूले अप्ठ्यारो नमान्नुहोला, लौ बर्बाद भयो भन्ने नठान्नुहोला, बर्बाद हुँदैन, ओलीले भने। एमाले पहिले प्रधानमन्त्री बनाएका पुष्पकमल दाहाल प्रचण्ड अल्मलिएर काङ्ग्रेससँग सहकार्य गर्न पुगेको र अहिले देशको पक्षमा निर्णय गरेको बताए। ओलीले एमाले गठबन्धनमा गृहसहित मन्त्रालय छाड्यो भने बाहिर टिप्पणी भएको भन्दै पहिलेको गठबन्धन ढाल्नु उपलब्धि भएको बताए। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले जनताले चुनावमा सही मानिसलाई मतदान गर्न नजानेको आरोप लगाएका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालले समसामयिक विषयमा आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताले त्याग, तपस्या, बलिदान, दृष्टिकोण, विचारलाई भोट दिन नजानेको बताए। नेता बिडारीले रासोपाका सभापति समेत रहेका रवि लामिछानेतर्फ लक्षित गर्दै टेलिभिजनमा कराउनेलाई भोट दिएर गलत गरेको दावी गरे। अहिले दोहोरो घरबार भएका, नेपालमा पनि घरबार भएको, विदेशमा पनि घरबार भएको, दोहोरो नागरिकता भएका, दोहोरो राहदानी भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छेलाई जनताले भोट हालिदिएपछि परेन त आपत। मैले हालेको हो र भोट हाल्नेले बोक्नु पर्यो दोष, उनले भने। जनताले भोट हाल्न नजान्दाको परिणाम अहिले देशमा अराजक स्थिति बढ्दै गएको उनको आरोप छ।
जनताले भोट हाल्न नजानेकै कारण सबैभन्दा ठूला कालाबजारीहरू चुनाव जितेर आउने गरेको उनले बताए। उनले चुनावमा जनताले न्याय गर्न सक्नुपर्ने बताए। चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधिलाई जनताले बदल्ने, यो हो डेमोक्रेसी भनेको उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावसम्म सरकार नफेरिने बताएका छन्। मंगलबार नेपाल उद्योग परिसंघको 21औं वार्षिक साधारण सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले अर्को चुनावसम्म सरकार परिवर्तन नहुने दावी गरेका हुन्। पछिल्लो चुनाव सकिएता मैले 3 पटक विश्वासको मत लिइसकेको छु। प्रधानमन्त्री प्रचण्डले भने अझै म नै प्रधानमन्त्री छु। उनले सञ्चार माध्यममा आउने समाचारबाट सरकार फेरिने निष्कर्ष ननिकाल्न अनुरोध समेत गरे। यस्तै सरकारमा रहेका मन्त्री फेरिनलाई अस्थिरता नभन्न निजी क्षेत्रलाई प्रधानमन्त्रीले आग्रह गरे। उनले भने सरकार सम्हालेदेखि नै देशको अर्थतन्त्र सुधार गर्न पहल गरिराखेको छु। देशको अर्थतन्त्र र आउँदो लगानी सम्मेलनलाई केन्द्रमा राखेर आफूले काम गरिरहेको दावी प्रधानमन्त्रीको छ। प्रधानमन्त्रीले यही वैशाख 16 र 17 मा हुने लगानी सम्मेलन अघि नै एक दर्जन कानुनी व्यवस्था बदल्न लागि परेको बताए। उद्योग र व्यवसायमा लगानीको वातावरण सुधार गर्नलाई बाधक बनेका दर्जन कानुनी व्यवस्था फेर्न सरकार जिम्मेवार भएर लागि परेको उनको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीका नेता एवं सुदूरपश्चिम प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा परेको दावी अस्वीकृत गर्ने प्रदेश प्रमुखको निर्णय विरुद्ध अदालतमा जाने बताएका छन्। प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा परेका दावीबाट निष्कर्षमा पुग्न नसकिएको भन्दै दावी अस्वीकृत गरेर पुनः दावी पेश गर्न आह्वान गरेका थिए। प्रदेश प्रमुखले दावी अस्वीकृत गर्दै 2 दिनभित्र पुनः दावी पेश गर्न आह्वान गरेपछि मंगलबार पत्रकार सम्मेलन आयोजना गरेर लक्ष्मणले अदालत जाने बताएका हुन्। उनले प्रदेश प्रमुखले कानुन विपरीत सरकार गठनको समय लम्ब्याएको र प्रष्ट बहुमत हुँदाहुँदै दावी अस्वीकृत गरेको भन्दै आपत्ति जनाए। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस, नेकपा एस र नाउपाको समर्थनमा उनले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। उनले आफूहरूलाई काङ्ग्रेस, नेकपा एस र नाउपाका सांसदहरूको समर्थन रहेको भनी ती दलका प्रदेश संसदीय दलका नेताहरूको हस्ताक्षर प्रदेश प्रमुख मिया समक्ष बुझाएका थिए। प्रदेश प्रमुख मियाले प्रष्ट बहुमत पेश गर्दा पनि मुख्यमन्त्रीमा नियुक्ति नगर्नुको नैतिक जिम्मेवारी लिनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका सम्मानित नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीसँग पछिल्ला राजनैतिक घटनाक्रमबारे छलफल भएको नेता खनालले जानकारी दिए। प्रधानमन्त्रीसँग सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयमा देखिएको समस्याको विषयमा पनि छलफल भएको उनले बताए। उनले भने सुदूरपश्चिममा अहिले जुन समस्या देखा परेका छन् त्यसलाई समाधान गर्नको लागि समीकरणभित्रका दलहरूलाई एक आपसमा छलफल गरेर समस्याको समाधान गर्नुपर्छ। अहिलेको हकमा चाहिँ नेकपा यसलाई मुख्यमन्त्री दिने समझदारी कार्यान्वयन गर्नबारे छलफल भयो। उनले आफ्नो आग्रहमा प्रधानमन्त्री पनि सकारात्मक रहेको बताए। प्रतिपक्ष दलले बहिष्कार गरेको प्रदेशसभा बैठकबाट मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत पाएका छन्। उनले 61 मत पाएका हुन्। बैठकमा सहभागी 61 जना सबैले मुख्यमन्त्रीलाई विश्वासको मत दिएका हुन्। उनको विपक्षमा 0 मत पर्यो। सभामुख रामचन्द्र मण्डलले उनले प्राप्त गरेको मत आवश्यक बहुमत 53 भन्दा धेरै रहेको जनाउँदै विश्वासको मत पाएको घोषणा गरे। बैठकलाई प्रतिपक्ष दलहरू नेपाली काङ्ग्रेस, जनमत पार्टी, लोसपाले बहिष्कार गरेका थिए। पूर्व मन्त्री महेश बस्नेत विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा परेको भ्रूण हत्या, बलात्कार, डाँकाचोरी मुद्दा तामेलीमा राख्न प्रहरीले राय लेखेको छ। नेता बस्नेत विरुद्ध एक महिलाले गरेको भ्रूण हत्या, बलात्कार, डाँकाचोरीको उजुरी उप अनुसन्धान गर्दा प्रहरी परिसर काठमाडौँले तत्काल मुद्दा चलाउने कुनै तथ्य प्रमाण नपाएको जनाउँदै हाललाई तामेलीमा राख्ने निर्णय गर्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई पत्रचार गरेको प्रहरी स्रोतले बतायो। बस्नेतले आफूलाई दुई पटक बलात्कार गरेको पीडित युवतीले आरोप लगाएकी थिइन्। पीडितले प्रहरीमा दिएको जाहेरीमा काठमाडौँ महानगरपालिका 10 बबरमल स्थित सनसाइन अपार्टमेन्ट र भारतको गुडगाउँ स्थित तुलसी हेल्थ केयर अस्पतालमा बलात्कार गरेको उल्लेख छ। उनीमाथि 2 महिना 15 दिनको गर्भ हत्या गरेको आरोप लगाइएको थियो। औषधि खुवाएर र अपरेसन गरेर दुई पटक भ्रूण हत्या गरेको पीडितको आरोप दावी थियो। राप्रपाका सहमहामन्त्री रविन्द्र प्रताप शाहले ठाकुर प्रसाद डाँगीलाई सरकारले शहीद घोषणा नगरे राप्रपाले कडा सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै शाहले डाँगीलाई शहीद घोषणा नगरे सरकारले चर्को मूल्य चुकाउनु पर्ने बताए। गृहमन्त्री रवि लामिछानेले शान्तिपूर्ण रूपमा परिचालन गरिएको आन्दोलनमा गरेको दमन नेपालकै इतिहासमा अस्मरणीय रहेको बताउँदै शाहले आन्दोलनमा गरिएको दमन निन्दनीय रहेको धारणा राखे। उनले राप्रपाको वैशाख 16 र 17 गते बस्ने केन्द्रीय कार्य समाधान समितिको बैठकले थप आन्दोलनको घोषणा गर्ने जानकारी समेत दिए। राप्रपाले चैत 27 गते काठमाडौँमा गरेको आन्दोलनमा सहभागी भएका डाँगी प्रहरीले प्रहार गरेको अश्रु ग्यास लागेर गम्भीर बनेका थिए। डाँगीको उपचारका क्रममा सोमबार निधन भएको हो।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले चुनावअघि गठबन्धन गरेर 2-4 सिट ल्याएर सत्ताको च्याखे थाप्ने पसल बन्द गर्नुपर्ने बताएका छन्। सत्ता समीकरणमा साना दलहरूले बार्गेनिङ बढाएपछि फेरि मुलुक राजनैतिक कचिङ्गलमा फस्नु दुःखद हुने उनको भनाइ छ। उनले भनेका छन्, फेरि राजनैतिक कचिङ्गलमा मुलुक फस्ने देखिनु दुःखद हो। सधैँको अस्थिरता किन र केका लागि? समावेशी क्षेत्रलाई पनि प्रतिस्पर्धी बनाएर समेत एउटै दलले बहुमत हासिल गर्न सक्ने चुनावी प्रणालीमा देशलाई लानै पर्छ। चुनाव पूर्व गठबन्धन गर्ने, 2-4 सिट ल्याउने, सत्ताको च्याखे थाप्नेको पसल बन्द गरौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय राजनीतिका कारण महत्त्वपूर्ण ऐन कानुनहरू समयमा नै बन्न नसकेको बताएका छन्। मंगलबार सिंहदरबारमा संसदीय मामिला सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको छलफलका क्रममा दाहालले कुनै पनि व्यक्तिगत कारण नभई राष्ट्रिय राजनीतिको अहिलेको अवस्थाका कारण संविधान बनेको लामो समयसम्म पनि महत्त्वपूर्ण ऐन कानुनहरू बन्न नसकेको बताएका हुन्। अध्यक्ष दाहालले संविधानको कार्यान्वयनका लागि सङ्घीय शासन व्यवस्था अनुसारका थुप्रै ऐन बनाउनु पर्ने काम अझै बाँकी रहेकाले यसतर्फ विशेष ध्यान दिइने जिकिर गरे। राष्ट्रिय सभाले आफूले आफूलाई चिनाउन आफै सुदृढ हुन जरुरी रहेकाले यसतर्फ ध्यान दिनुपर्ने उनले बताए। उनले आफ्नो कार्यकालमा अधिकतम राम्रो गर्ने प्रयास गर्ने र नराम्रो गर्यो भन्ने अवस्था आउन नदिने जिकिर गरे। गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु सुवेदी र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहलाई स्पष्टीकरण सोधेर बर्खास्त गर्ने सरकारको तयारीमा रोक लगाउँदै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र सारङ्ग सुवेदीको संयुक्त इजलासले सुवेदी र शाहलाई पदबाट नहटाउन अन्तरिम आदेश जारी गरेको हो। सत्ता गठबन्धन परिवर्तन हुनासाथ दुवैजनालाई हटाउने योजना अनुसार मन्त्री परिषदको निर्णयको आधारमा सफाई मौका भन्दै स्पष्टीकरण सोधिएपछि सुवेदी र शाह दुवैजनाले सर्वोच्च अदालतमा उपयुक्त आदेशको माग गर्दै रिट दायर गरेका थिए। तोकिएको दुवैजनाको 4 वर्षको पदावधि समाप्त नहुँदासम्म पदबाट हटाउने कुनै पनि काम कारबाही नगर्नका लागि सरकारको नाममा अन्तरिम आदेश जारी भएको छ। सेतो मच्छिन्द्रनाथको रथजात्रा मंगलबारबाट सुरु भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिन रथजात्रा सुरु गर्ने गरिन्छ। जात्राको पहिलो दिन काठमाडौँको जमल स्थित तीनधारा पाठशाला क्षेत्रमा राखिएको रथलाई तानेर असन पुर्याइन्छ। दोस्रो दिन असनदेखि हनुमान ढोकासम्म रथ तानेर लगिन्छ। तेस्रो दिन हनुमान ढोकाबाट लगनसम्म पुर्याइन्छ। मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज खाने चलन रहेको छ। त्यस्तै जात्राको चौथो दिन रथलाई लगन आमारुख परिक्रमा गराइन्छ। त्यस्तै वैशाख 8 गते विभिन्न स्थानबाट खरजात्रा गरी जात्रा सम्पन्न गरिन्छ। मच्छिन्द्रनाथको राष्ट्रपतिले पनि दर्शन गर्ने प्रचलन छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि दर्शन गरेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद र युवाहरूमा नयाँ युगको सुरुवात भएको बताएका छन्। मंगलबार काठमाडौँमा 14औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले दूरदराज गाउँहरूबाट खेलाडीहरू उत्पादन गरेको बताए। खेलकुद क्षेत्रको विकासका लागि नीतिगत कुराहरू सुधार्नुपर्ने आवश्यकता रहेको उनले औल्याए। उनले 3 दशकदेखि व्यक्तित्वहरूलाई सुधारेर सम्भावनाहरूलाई पनि खोजिनुपर्ने आवश्यकता रहेको बताए। सबैजना निष्ठाका साथ इमान्दार भएर कोसिस गर्ने हो भने खेल क्षेत्रले भविष्यमा राष्ट्रको झन्डा फरफराउने उनको भनाइ छ। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा आज बुधबारदेखि वैशाख 8 गते शनिबारसम्म 6 घण्टा बिजुली कटौती हुने भएको छ। सिउचटारदेखि बालाजु सब स्टेसनसम्म रहेको 132 केभी भोल्टेज स्तरको प्रसारण लाइनको पुरानो तारलाई बदल्ने र मर्मतको काम गर्न लागेको जनाएको छ। प्राधिकरणले बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म बिजुली नआउने जानकारी दिएको छ। बिजुली कटौती हुने क्षेत्रहरूमा सीता पाइला फिडर, कुलेश्वर वितरण केन्द्र, इचगो फिडर, बालाजु वितरण केन्द्र क्षेत्रका सोल्टी दोबाटो, मुसलमान टोल, ज्योति एकाडेमी, कारखाना चोक र सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोक क्षेत्र, सानो भर्याङ, ठुलो भर्याङ, कामना स्कुल र अन्नपूर्ण चोक क्षेत्र, ढुङ्गेधारा क्लब घर र बालाजु सब स्टेसन पछाडि तरकारी बजार रहेका छन्। बैतडीमा भतिजी नाता पर्ने एक किशोरीमाथि पटक पटक जबरजस्ती करणी गरी हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पुर्चौडी नगरपालिका 17 वर्षीय किशोरीलाई पटक पटक जबरजस्ती करणी गरी हत्या गरेको आरोपमा उनका काका पर्ने 30 वर्षीय युवक पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक खेम विक्रम केसीले दिएको जानकारी अनुसार मृतक किशोरी चैत 28 गते जंगलमा मृत फेला परेकी थिइन्। 3 दिनदेखि बेपत्ता किशोरी मृत फेला परेपछि इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक सरोज कुमार ठकुराटी नेतृत्वको प्रहरी टोलीले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानबाट काका नाता पर्ने ती युवकले ललाइ फकाई धाकधम्की दिई किशोरीलाई पटक पटक बलात्कार गरेपछि किशोरी गर्भवती भएको खुलेको थियो। घटनापछि मृतकका बुबाले हाटनाता करणी र कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिएका प्रहरी निरीक्षक केसीले जानकारी दिए। किटानी जाहेरीपछि आरोपी युवकलाई पक्राउ गरिएको उनले बताए। मृतक किशोरीको डडेलधुरा अस्पतालमा गरिएको पोस्टमार्टमबाट उनको पेटमा 18 हप्ताको गर्भ रहेको पत्ता लागेको प्रहरीले जनाएको छ। गर्भवती रहेको थाहा पाएपछि आरोपी युवकले किशोरीलाई गर्भपतन गर्न दबाब दिएका थिए।
किशोरीले गर्भपतन गराउन नमानेपछि ती युवकले किशोरीलाई जंगलमा लगी ढुङ्गाले टाउकोमा हानेर हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दियो। साहित्यकार प्रकट पङ्गेनी शिवको निधन भएको छ। मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा साहित्यकार पङ्गेनीको 70 वर्षको उमेरमा मंगलबार दिउँसो निधन भएको हो। निमोनियाका कारण स्वास्थ्यमा समस्या देखिएपछि उनी सोमबार मणिपाल शिक्षण अस्पताल भर्ना भएका थिए। भेन्टिलेटरमा उपचार गराइरहेका उनको मंगलबार दिउँसो निधन भएको हो। पोखरामा रहेर गीत र गजललाई प्रमुख विधाका रूपमा पङ्गेनीको यो मन कतै अल्झेको छ र जुनको चिठी जुनालाई गरी दुई गीत सङ्ग्रह प्रकाशित छन्। यसबाहेक प्रणयवेदका ऋचाहरू गजल सङ्ग्रह र अक्षरभरि अक्षता कविता सङ्ग्रह उनका प्रकाशित कृतिहरू हुन्। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका हिजो रातिदेखि बन्द भएको छ। भारतमा हुने लोकसभा चुनावलाई मध्यनजर गर्दै सीमा नाका बन्द गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिए। वैशाख 7 गते उत्तराखण्ड राज्यमा लोकसभाका लागि चुनाव हुँदैछ। चुनावलाई मध्यनजर गर्दै हिजो बेलुका 6 बजेदेखि वैशाख 7 गते बेलुका 7 बजेसम्म झुलाघाट नाका बन्द रहने प्रमुख जिल्ला अधिकारी शर्माले जानकारी दिए। पाकिस्तानमा केही दिनदेखिको असामान्य वर्षा र चट्याङका कारण कम्तीमा 39 जनाको ज्यान गएको छ। मृतकमध्ये केही गहुँ काट्ने क्रममा चट्याङ लागेर मारिएका किसान रहेका पाकिस्तानी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडीएमएले आउँदो दिनमा थप वर्षा हुने भएकाले पहिलो र आकस्मिक बाढीको चेतावनी दिएको छ। पाकिस्तानको सबैभन्दा ठूलो र बढी जनसङ्ख्या भएको प्रान्त पन्जाबमा शुक्रबारदेखि आइतबारसम्म चट्याङ लागेर 21 जनाको ज्यान गएको खबरमा उल्लेख छ। युक्रेनले रुससँगको युद्धमा मिसाइलको चर्को अभाव भएको बताएको छ। गएको महिना कयौं रुसी हमला विफल बनाएको र रुसमाथि जवाफी आक्रमण गरेको युक्रेनले यो महिनाको सुरुदेखि मिसाइल र हवाई रक्षा प्रणालीको अभाव भएको जनाएको हो। मिसाइलको अभाव हुँदा रुसले राजधानी किभ वरपरका सबैजसो पावर प्लान्ट ध्वस्त बनाइरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। गएको महिना रुसले 1800 मेगावाट क्षमताको थर्मल प्लान्ट ध्वस्त बनाइदिएपछि युक्रेनमा ऊर्जा सङ्कट पनि बढेको छ। सरकारले नागरिकलाई विद्युत बचत गर्न आग्रह गरेको छ। जेलेन्स्कीले यो महिनाको सुरुदेखि नै मिसाइल र गोलाबारुदको अभाव रहेको भन्दै अमेरिका र पश्चिमा देशसँग सहयोग माग्नु परेको थियो। तर माग अनुसारका मिसाइल नपाएपछि अहिले युक्रेन कमजोर अवस्थामा पुगेको छ। हिजो पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। पछिल्ला चारवटा कारोबार दिनदेखि घटिरहेको शेयर बजार परिसूचक नेप्से हिजो 14.81 अङ्कले घटेर 1991.71 बिन्दुमा झरेको छ। हिजो सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै रुरु जलविद्युत परियोजनाको शेयर 10%ले ओह्रालो लागेको छ। समग्रमा बजार रातामै भएको दिन हिजो एसपीएल डिभेन्चर र गोर्खास फाइनान्सको शेयर 10%ले बढेको छ। हिजो 54,71,000 किता शेयर 2 अर्ब 10 करोड 30 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै गोर्खास फाइनान्सको 17 करोड 59 लाख रुपियाँको शेयर किनबेच भएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।